म रवि लामिछाने। अब यसमा केही क्वेसन, अब तपाईँ त पत्रकार मान्छे, के सोधौँ न खै?
केही छैन त्यस्तो सोध्ने कुरा।
सोध्ने कुराहरू केही छैन। अनि देश त बिगार्ने हो त्यसै। म दिनदिनै भ्रष्टाचार,
देश त अब रवि लामिछानेको हातमा छ त।
म दिनदिनै भ्रष्टाचार गर्न चाहन्छु त्यसो भए।
गर्नुहोस्, जनताको अगाडि नगर्नुहोस्। जनताले देख्यो भने, थाहा पायो भने ठाउँको ठाउँ बनाउँछ। फेरि एक हेलिकप्टर चाहिँ जानु कता जानुपर्ने हो।
अब तपाईँ पत्रकार जस्तो मान्छे आएर मलाई यहाँ एउटा क्वेसन समेत सोध्नुहुन्न भनेपछि म कसरी देश बनाऊ?
त तिमीलाई त पत्रकार भन्दा पनि जनताले सोधिसकेको छ नि।
होइन नि, पत्रकारलाई सोधेपछि पो जनताले हेर्ने हो त। ल ल ल, क्यामेरा त एकछिन उयो हुन्छ।
नगर होला।
म देशमा एउटा 12 हातको प्लेन ल्याउन चाहन्छु, होइन? अनि म देशमा एउटा मुसा हिँड्ने रेल बनाउन चाहन्छु म, है?
मुसा पनि रेलमा हिँड्छ?
मुसा हिँड्ने रेल बनाउन चाहन्छु।
मुसा पनि रेलमा हिँड्छ?
हिँड्न सक्छ भोलिको दिनमा।
कहिले हिँड्छ?
त्यो त भोलिको दिनमा आएपछि थाहा हुन्छ, जनताहरूले हेरेपछि थाहा हुन्छ नि त।
चाहिने भन्दा बढी बोल्नु हुँदैन के?
म नेपाल,
चाहिने भन्दा बढी बोलेपछि जनताको हातबाट कुटाइ खानुपर्छ।
मलाई भोट हालिदेऊ, मलाई भोट हालिदिएपछि म यस्तो चिज, यो देश यस्तो बनाउँछु नि, यस्तो बनाउँछु नि, घरमाथि घर चढाइदिन्छु डाइरेक्ट।
हो, त्यो त देखिरहेछ त, अहिले जनताले भोगिरहेछ यो।
घरमाथि एयरपोर्ट बनाइदिन्छ।
घरमाथि एयरपोर्ट पनि बनाइदिन्छु म।
त्यो त जनताले चलिरहेछ त, यो प्लेन चलिरहेछ।
अनि सिधै कतारमा देख्नु भएको छ कि नै कन्नम टावर भन्ने?
म गएको छैन, देखाएको छैन।
हो, त्यस्तो टावर पनि बनाइदिन सक्छु म नेपालमा।
हो, बनाउनुहोस् बनाउनुहोस् हजुर, बनाउनुहोस्।
मलाई भोट दिनुहोस्, म तपाईँहरूको घर घरमा दिनको पैसा फल्ने रुख बनाइदिन्छु, रुख रोपिदिन्छु एउटा।
हो।
यस्तो खालको मान्छे हो नि म त।
हो कि हो।
मलाई भोट दिनुहोस्।
त्यो रुख पैसा पनि रुख बनाइदिने भए यत्रो यत्रो जनता किन विदेशमा आउनु पर्थ्यो?
अब म रोक्छु नि त, म गएर मलाई भोट दिनुहोस्, म रोक्छु। म एक दिनमा एयरपोर्ट बन्द गरिदिन्छु।
हो, ल बधाई बधाई छ, बधाई छ।
एक दिनमा एयरपोर्ट बन्द गरिदिन्छु।
यस्तो गर्नुभयो भने सबैले हातबाट आशीर्वाद पाउनुहुन्छ।
मलाई भोट दिनुहोस्, भोटले जिताउनुहोस्। म तपाईँलाई मासु भात त म नखुवाए पनि पक्का सिस्नो धिरो चाहिँ खुवाउँछु म।
त्यो त खाइरहेको छ, खुवाउनै पर्दैन।
खाइरहेको होइन, म पातरमा खुवाउँछु नि त, म पार्टनरमा खुवाउँछु त्यो हो।
त्यो त खाइरहेको छ हजुर।
तपाईँ देश कस्तो बने जस्तो हुन्छ भनेर लाग्छ?
स्विजरल्यान्ड जस्तो,
स्विजरल्यान्ड? ए, त्यो ठ्याक्कै त्यो माटोमा प्ले ऊ हिँडेको जस्तो होइन त्यो?
औँला हिँडेको जस्तो।
नै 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 नै, माटोमा त्यो बिना नाउको हिँडेको जस्तो कि सर सरलाई।
बिना नाउँ।
अनि समुद्रमा प्लेन हिँड्ने होइन, अनि पानी जहाज चाहिँ माटोमा हिँड्ने यो जस्तो हो कि त्यस्तै हुन्छ।
हो, त्यस्तै हो, त्यस्तै।
मलाई भोट दिनुहोस्, म देशको लागि म एकदम यो यस्तो बनाउँछु नि, तपाईँहरूलाई एक घर बराबरको एउटा गाडी सर्लक्क,
हजुर हजुर।
एउटा छोरो जन्मने बित्तिकै दुई तलाको बिल्डिङ फर्लक्कै सर्लक्कै दिन्छु म, दुई तलाको बिल्डिङ।
हजुर, हो हो।
अनि छोरी जन्मिने बित्तिकै एउटा दुई तलाको घर भइहाल्यो, एउटा 2 करोडको कार, अनि त्यहाँबाट अर्को चाहिँ म त्यस्तै म अर्कै खालको दिन्छु, म अर्कै खालको दिन्छु।
त्यही त, कार पनि त्यो उसको होला, कागजको।
होइन नि, कार त पुरै यो मुसो दौडिने बाटोको हुन्छ, त्यस्तो चाहिँ हुनुपर्छ।
त्यही त, रबरको कार।
त्यस्तो होइन नि, म रेल कार नै दिन्छु। रेल कार 2 करोडको हो, म दिन्छु। एक घर एक उसको। एउटा छोरी जन्मेपछि त्यो, एउटा छोरो जन्म्यो भने एउटा दुई तलाको बिल्डिङ, अनि सम्पत्ति भन्ने कुरा चाहिँ म दिनदिनै महिनाको म 50-50 हजार, एकजना बराबरको 50-50 हजार म ब्याङ्कमा हालिदिन्छु।
साह्रै गफ
होइन नि, भोट हालेर जिताउनु, म त रियल कुरा देखाइदिन्छु।
नै गफै जस्तो लाग्छ मलाई त।
होइन,
यस्तो त कोही दुनियाँमा भएको छैन। त्यहाँदेखि तपाईँले कहाँ उल्टो कोही काया पलट नै गरिदिने विचार गर्नु।
म देशको लागि, म देशमा एउटा अर्को के बनाउन चाहन्छु भने म पानीबाट ग्यास निकाल्न चाहन्छु, एउटा कुरा यो बनाउन चाहन्छु। एउटा अर्को पानीबाट गाडी चल्ने, बाइक चल्ने बनाउन चाहन्छु म। मेरो उद्देश्य भनेको यो हो। अनि अर्को उद्देश्य भनेको मेरो, अब अर्को उद्देश्य भनेको नेपाल यस्तो होस् कि यस्तो होस् कि एउटा टावर बनाउन चाहन्छु एकदम अर्को। त्यो टावर टुप्पामा बस्ने बित्तिकै पुरै विश्व देखोस्, यस्तो चाहिँ म बनाउन चाहन्छु। अरू के छ भन्नुहोस्, छ भने भन्नुहोस् क्वेसन।
छैन छैन छैन, सबै तपाईँले बनाइसक्नुभयो अनि के भन्छ, बनाउनु पर्ने केही रहन्छ प्रश्न पनि के हुन्छ त।
भनेपछि अब
पक्का जित्न चाहिँ जित्नुहुन्छ, पक्का जित्नुहुन्छ ल।
मलाई अरू कुरा भन्दा पनि अहिले म केपी बाले भने भन्दैन, केपी बाले पनि जित्न सक्छन्। मान्छे बुढो हड्डी अलि साह्रै होला। अब म अलि कौलो मान्छे हो, अब बा जस्तै दिन्छु म पनि गफ त दिनु, तर म गरेर देखाउँछु। मस्त होइन, म 2 दिनभित्र गरेर देखाइदिन्छु।
बा त साह्रै गफारी हुनु त, गफारी गफारी जितेको।
अनि म होइन, म त 2 दिनभित्र म रेल ल्याइदिन्छु। मलाई भोट मात्रै हालिदिनुहोस्, म तल काठमाडौँदेखि पहल पारेर भित्रभित्रै सुन तल तलबाट सुन पहल पारेर सिधै माथि हिमालको त्यो सगरमाथाको टुप्पामा पुऱ्याइदिन्छु म त्यहाँदेखि। त्यस्तो। अनि अरू भनेको भोट दिएपछि बाँकी कुरा गरौँ है।
हस् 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 हस्।
ल अब चाहिँ अरू इन्टरभ्यू दिनु छ छैन भने
छैन, अर्को भेटमा गरौँला अब।
डाइरेक्ट भोट हाल्ने। अनि मेरो भोट हाल्ने मेरो लोगो कस्तो छ थाहा छ नि? मेरो भोट हाल्ने लोगो त लोगो भनेको ट्याक्कै यस्तो फोनको हो। अहिलेको जमानालाई सबैले फोन चलाऊ भन्ने हो, सबैजनाले फोन चलाऊ अनि पैसा कमाउन विदेश नजाऊ, मोबाइलदेखि पैसा कमाऊ।
ए
अनि किर्तिपुरको डाँडामा गएर हप्तामा 2 लाख रुपियाँ कमाऊ, 2 लाख रुपियाँ कमाऊ।
हप्तामा। ए
किर्तिपुरको डाँडामा छ त्यो सुविधा, अन्त छैन फेरि।
त्यसो भए त हाम्रो देश नेपाल त विश्वकै धनी बन्छ होला।
विश्वको धनी बन्छ, मस्त होइन, एक हप्तामा बन्छ।
ए एक हप्तामा मात्रै?
विश्वको धनी एक हप्तामा बन्छ। ल अब अरू केही छ सर भन्ने?
छैन,
अब तपाईँ भनेको पत्रकार हो, म भनेको देशको पिएम हो, हुने होला है, भएको छैन। अब हुन्छु म, भोलि हुन्छु या पर्सि हुन्छु, हुने चाहिँ हुन्छु म, हुन्छु। ल अरू छैन होइन? ल ओके छ।
छैन छैन। ओके ल।
अब हामी गयौँ त्यसो भए। अब अरूले पनि इन्टरभ्यू दिनुपर्छ, तपाईँले मात्रै दिएर त हुन्न।
हजुर हजुर, जानुहोस् जानुहोस्। हजुर।
अब इन्टरभ्यू दिने भने मेरो भोटै आउँदैन, त्यही भएर इन्टरभ्यू त दिनै पर्यो।
होइन, दिनु पऱ्यो, दिनु।
अनि इन्टरभ्यूमा दिएर सामाजिक सञ्जालमा देखेको ओहो यसले यस्तो हानेको छ भनेर भोट आउँछ। अनि त्यो भएर हो। नमस्ते साथी है, यो चाहिँ खास गरी हामीले एउटा रमाइलोको लागि मात्रै बनाएको हो, यसमा केही छैन त्यस्तो।
ल ल, हस्।
यदि लास्टसम्म हेरिदिनु हुनुहुन्छ भने हाम्रो यो कमेडी च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला है। अनि हाम्रो च्यानल सब्सक्राइब गरिसकेपछि यस्तो नोटिफिकेसन आउँछ कि तपाईँ हाम्रो यस्तो यस्ता भिडियोहरू आउने बित्तिकै तपाईँको डाइरेक्ट नोटिफिकेसन आउनेछ। र यस्तो भिडियो मन परे लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्न नछुटाउनु होला।
सबैजनाले गर्नुहोला।
हस् त, धन्यवाद, नमस्ते।
नमस्ते।